यस घडीमा म नेकपा एमालेमा प्रवेश गर्नुहुने सबै साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरू आज बल्ल आफ्नो पार्टीमा आइपुग्नु भएको छ। नेकपा एमाले तपाईहरूको पार्टी हो, तपाईहरूको समेत पार्टी हो, अर्थात् तपाईहरू समेतको पार्टी हो, तर तपाईहरू बाहिर हुनुहुन्थ्यो। अहिले पनि यो पार्टी जसको हो त्यसमध्ये थुप्रै दाजुभाइ दिदीबहिनीहरू यस पार्टीभन्दा बाहिर हुनुहुन्छ। मान्छेहरूले अल्मल्याइरहेका छन्, अल्मल्याउने प्रयासहरू गरिरहेका छन्, तर तपाईहरू आउनुभएको छ। यो आउनका लागि पनि तपाईहरूलाई यहाँसम्म आइपुग्न नदिनका लागि, आजको प्रवेशको यस कार्यक्रमसम्म आइपुग्न नदिनका लागि अनेक प्रकारका प्रयासहरू भएका हुन्, तर तपाईहरूले तिनीहरूलाई चिरेर पराजित गरेर यहाँसम्म आउनुभयो। मैले हार्दिक स्वागत गरेको छु। तपाईहरूको छनौट अत्यन्तै सही छ, एकदमै जायज छ। यो सही छनौटका लागि बधाई भन्न चाहन्छु। नेकपा एमालेमा रहेर तपाईहरूले वास्तविक अर्थमा देशका लागि राजनीति गर्नुहुन्छ, जनताका लागि राजनीति गर्नुहुन्छ, राष्ट्रिय एकताका लागि, शान्ति सद्भावका लागि राजनीति गर्नुहुन्छ, समानताका लागि, न्यायका लागि राजनीति गर्नुहुन्छ र यहाँ रहेर समृद्धिको लागि, विकासका लागि राजनीति गर्नुहुन्छ। यस काममा तपाईहरूको साथमा अनुभवयुक्त मजबुत नेकपा एमाले छ। एमालेको विशाल पङ्क्ति छ, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म सबैतिर व्याप्त, सबै वर्ग पेसा समुदाय सबैमा व्याप्त रहेको नेकपा एमाले को एउटा अङ्गको रूपमा तपाईहरूले काम गर्नुहुनेछ। हामी हरेकले त्यसै गरी काम गरिरहेका छौँ र यहाँहरूले पनि त्यसै गरी काम गर्नुहुनेछ। मैले विश्वास लिएको छु तपाईहरूले यस पार्टीमा प्रवेश गरेपछि आजका दिन उपरान्त राजनीतिमा झुटो बोल्नुपर्ने अवस्था आउने छैन, बनावटी कुरा गर्नुपर्ने अवस्था आउने छैन, सेतोलाई कालो भन्नुपर्ने, कालोलाई सेतो भन्नुपर्ने अवस्था आउने छैन। जे देख्नुहुन्छ त्यही भन्ने, जे सही हो त्यही भन्ने, जे साँचो हो त्यही भन्ने त्यो पार्टीमा तपाईँहरू प्रवेश गर्नुभएको छ। किनभने देशलाई माया गर्ने पार्टीमा तपाईँहरू प्रवेश गर्नुभएको छ। भित्र एउटा कुरा, बाहिर एउटा कुरा, देखाउने एउटा कुरा, भित्र राख्ने एउटा कुरा, लुकाउने एउटा कुरा जस्ता कुराहरूबाट तपाईँहरू मुक्त हुनुभएको छ। जाल झेल कपट षड्यन्त्रलाई राजनीति भन्ने त्यो झेली खेलबाट तपाईहरू मुक्त हुनुभएको छ। अब राजनीति भनेको देशको सेवा, जनताको सेवा, मानव जातिको सेवा हो। राजनीति भनेको न्याय, समानता, सच्चाइ र समृद्धि, त्यसका निम्ति एउटा माध्यम हो। त्यस कुरामा यहाँहरू हुनुहुन्छ। मैले यहाँहरूलाई कुनै अप्ठ्यारो होला त्यो ठान्दिनँ। पार्टीले साथीहरूलाई विभिन्न ढङ्गले काम लगाउनेछ। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने विभिन्न ढङ्गले विभिन्न जिम्मेवारीमा पार्टीले लगाउँछ। हामी देशका लागि आवश्यक पर्दा ज्यान दिँदै हिँडेका मान्छे हौँ। हामी लामो समय यहाँ बसेका साथीहरूमध्ये राधाकृष्ण मैनाली, म, हामी त 14-14 वर्ष जेलै बस्यौँ। अरू साथीहरू महासचिवहरू 14-15 वर्ष भूमिगत बस्नुभयो। जेलमा पनि खतरा थियो, बाँच्न मुस्किल थियो। भूमिगतमा झन् खतरा थियो, कतिखेर के हुने हो टुङ्गो थिएन। त्यस्तो अवस्थामा हामी कुनै पदका लागि, कुनै ओहदाका लागि, कुनै अवसरका लागि हिँडेनौँ।
हामी सङ्घर्ष गर्दै गयौँ र कसैले कसैले कुनै न कुनै जिम्मेवारी लिनै पर्छ, वहन गर्नै पर्छ। ती जिम्मेवारीहरू हामी लिँदै जान्छौँ। तर पद ओहदा र जिम्मेवारी महत्त्वपूर्ण कुरा होइन। हामी काम, देशको सेवा, जनताको सेवा र सकारात्मक सही परिवर्तनका लागिको काम, त्यसमा हामी काम गर्छौँ। आज प्रवेश गर्ने साथीहरूको तर्फबाट बोल्दै गर्दा साथीहरूले अघि भन्नुभयो, हाम्रो देश भनेको बहुलताले युक्त छ, विविधताले युक्त छ। हिमालदेखि तराईसम्म, सगरमाथादेखि केसना कवलसम्म जातीय विविधता छन्, भाषिक विविधता छन्। हामीसँग प्राकृतिक विविधता, वनस्पतीय विविधता, जैविक विविधता, अनेक प्रकारका विविधताहरू छन्। वातावरणीय विविधता त्यस्ता छन् र विविधताले यति धेरै सिँगारिएको देश छ, सम्पन्न र समृद्ध देश छ। यो हाम्रो समृद्धि हो। यति सानो देशमा यति धेरै भाषाभाषीका हुनु, यति सानो देशमा यति धेरै जाति हुनु, यति सानो देशमा विभिन्न ओरिजिनका जातिहरू, भोट बर्मेली मङ्गोल, भारोपेली आर्यन द्रविड, हुण अनेक प्रकारका जातिहरू यसमा समावेश छन्। पछिल्लो समयमा भन्ने हो भने पनि किराँत, लिच्छवी, शाक्यहरू वा अरू थुप्रै प्रकारका सम्मिश्रणहरू यहाँ छन्। यी विविधता हाम्रा सुन्दरताहरू हुन्। तर यस विविधतालाई मतभेदको विषय, द्वन्द्वको विषय, पारस्परिक घृणा र द्वेषको विषय, पारस्परिक द्वन्द्वको विषय बनाउन खोजिएको छ र त्यसरी देशलाई भित्रभित्रै चिरा पार्न र चर्काउन खोजिएको छ। विभिन्न तत्त्वहरूले यस्ता कुराहरूलाई प्रयोग गरेर कहिले पहिचानका नाममा, कहिले के का नाममा। पहिचानको कुरा गर्दा राष्ट्रिय पहिचानको वकालत गर्नेहरूका आडम्बरहरू, पहिचानको चर्को कुरा गर्ने पुष्पकमल दाहाल भारत जाँदाखेरि नेपाली पहिरनसम्म उहाँले लगाउनु भएन। पत्रकारहरू दौरा सुरुवाल लगाएर गएको देखियो। प्रधानमन्त्री जानेको भए नसिलाएको, फेरि त्यो शब्द भन्नु हुँदैन हामीले, नसिलाएको सेतो कपडा लाउनुहुन्थ्यो होला, त्यो नजानेर लाउनु भएन, जस्तो प्यान्ट सर्ट लाएर जानु। अब पहिचान त्यो यस्तो एउटा चाहिँ नक्कली नाराले हामीलाई शताब्दीौँ पछाडि फर्काउने भावनात्मक ढङ्गले एकतालाई छेद विच्छेद पार्ने, हाम्रो जस्तो देशमा जुन देश विविधतायुक्त देश हो, थुप्रै देशहरू छन् जहाँ एउटै भाषा छ, थुप्रै देश छन् जहाँ एउटै संस्कृति छ, थुप्रै देश छन् जहाँ एउटै जाति छ, तर हाम्रो देश त्यस्तो होइन, विविधताले युक्त छ। हामीले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक राष्ट्र भनेका छौँ नेपाल। सबै जातका जनता, सबै भाषाभाषी बोल्ने जनता अधिकार सम्पन्न हुनुपर्छ, सबैले अवसर पाउनुपर्छ, सबैले सुरक्षा पाउनुपर्छ, सबैले सम्मान पाउनुपर्छ, असमानता र विभेद अन्त्य हुनुपर्छ र सबै अगाडि बढ्न पाउनुपर्छ, सबैले सम्मानित जीवन बिताउन पाउनुपर्छ, समतामूलक समाज स्थापना हुनुपर्छ। त्यस आधारमा राष्ट्रिय एकता सुदृढ गर्दै हामी जानुपर्छ र एकताबद्ध राष्ट्रले समृद्धिको बाटो समाउनुपर्छ। आज 21औँ शताब्दीमा दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, तर हामीहरू अहिले पनि खाना लाउन नपुग्ने गरिबीको अवस्थामा छौँ। यस्तो उर्वर देश, यस देशमा खाना नपुग्ने यस देशमा भनेको त्यो यति विपरीत कुरा, यति दुःखद कुरा हो, यति अस्वाभाविक कुरा हो, यो हुन सक्ने कुरै होइन। अहिलेको जनसङ्ख्याभन्दा 4 गुणाभन्दा बढी जनसङ्ख्यालाई नेपालमा खाना पुग्छ, तर खाना नपुग्ने अवस्था छ। मैले प्रधानमन्त्री भएको बेला आत्मनिर्भरताको कुरा गरेँ। पढे लेखेका हुँ भन्ने विद्वान भन्नेहरू केही केही चम्किए, आत्मनिर्भरता भन्ने यस्तो अन्तर्निर्भरताको यो दुनियाँमा, ग्लोबलाइजेसनको दुनियाँमा आत्मनिर्भरता भन्ने भनेर बडो विद्वता देखाए। हामीले आफूलाई पुग्ने चामल, आफूलाई पुग्ने धान, मकै, कोदो उत्पादन गर्दा तिनको विद्वतालाई किन टाउको दुख्यो?
यहाँ पनि क्यालेन्डर आयो भने सबै खिचेको सबै आउँछ, आउँदैन त।
हामीले खाना पुग्ने आफूलाई अन्न उत्पादन गऱ्यौँ र खाद्यान्नमा आत्मनिर्भर भयौँ भने अन्तर्निर्भरतामा किन र पो खानुपर्छ, किन आत्मनिर्भर?
अनकट फुटेजमा
आत्मनिर्भर भनेको चाहिने कुरै होइन भनेर पो उफ्रिए। सागसब्जीमा हामी आत्मनिर्भर हुन सक्छौँ यस्तो उर्वर देशमा। यो त कुनै अरबका खाडीहरूको देश त होइन नि, यो कतार होइन, यो साउदी होइन, अथवा अरू मध्यपूर्वका खाडीका देशहरू त होइन, यो त अरबका देशहरूको जस्तो होइन, यहाँ त उर्वर छ यो भने सब्जीमा आत्मनिर्भरता। हामीले फुल बाहिरबाट किन ल्याउने? कान्लामा हाम्रो फुल लगाइदिए हुन्छ नि, बारी बारीमा फुल लगाइदिए हुन्छ। मैले भने हाम्रा कान्लामा केमो लगाएदेखि हुन्छ, जहाँ हामी रेशमको किरा पाल्न सक्छौँ र रेशम खेती गर्न सक्छौँ। तर आत्मनिर्भरताको समेत पनि आत्मनिर्भरतातर्फ हामी जानुपर्छ भन्दा पनि मजाक उडाए, पहिचानको कुरा अत्यन्तै छल कपटपूर्ण ढङ्गले नेपाली जनतालाई अगाडि बढ्न नदिन, नेपाललाई समृद्ध हुन नदिन विभिन्न प्रकारका छल कपट भइरहेका छन्। र दुःखको कुरो के हो भने अङ्ग्रेजहरू भारतमा आउँदा बङ्गालमा बङ्गालीहरूको बङ्गाल सुदृढ बङ्गाल राज्य थियो। त्यहाँ मिर्जाफर भन्ने एकजना इमान नभएको थियो, त्यो भित्रबाट अङ्ग्रेजसँग मिल्यो र त्यसले त्यहाँभित्रका सूचनाहरू अङ्ग्रेजलाई दिन थाल्यो। एउटा मिर्जाफरले भित्रभित्र अङ्ग्रेजसँग मिलेर देशका विरुद्ध बेइमानी गर्दा बङ्गाल खतम भयो, अङ्ग्रेज जिते। आज नेपालमा सयौँ मिर्जाफरहरू छाती फुकाएर देशभक्तिलाई ललकारेर देशभक्तलाई हप्काएर हिँड्न थालेका छन्। कस्तो विडम्बनाको कुरो। पहिले पहिले त अलिकति लाज मान्ने, अप्ठ्यारो मान्ने पनि थियो, अहिले त लाज शरम पनि छैन। हाक्का हाक्की नेपाललाई घाटा परेर के हुन्छ, दिनुपर्छ। फास्ट्र्याकको तपाईँहरूले देख्नु हो, फास्ट्र्याक नेपालले बनाउँछौँ भनेर भन्दा टाउको दुख्यो, किनभने त्यसमा 40 अरबको भ्रष्टाचार। तर लाज हुँदैन। अब हामी एउटा राष्ट्रिय हितको रक्षा, राष्ट्रियताको रक्षा, हाम्रो स्वतन्त्रताको रक्षा
मात्रै भएन।
र हामी हाम्रा आन्तरिक मामलाहरू हाम्रो देशको जनताको हितको निम्ति जसरी जरुरी हुन्छ, आवश्यक हुन्छ, उचित हुन्छ, त्यसरी टुङ्ग्याउँदै जान्छौँ। अहिले हामीलाई ताज्जुब लाग्ने गजबको कुरो हामी छर्लङ्ग देखिरहेका छौँ। 5 नम्बर प्रदेशमा
आज हालिदिन्छु।
5 नम्बर प्रदेशका जनता हुँदै हुँदैन पहाड र तराई त्यहाँ छुट्याउनु भनिरहेको छ। हामी मिलेर बसेका छौँ, मिलेर बस्न देऊ भनिराखेका छौँ। र त्यहाँ लाखौँका विरोध प्रदर्शन दैनिक भइरहेका छन्। प्रधानमन्त्रीजीले ती शान्तिपूर्ण विरोध प्रदर्शनलाई, ती नेपाली जनताका आवाजलाई, ती त्यहाँका जनताका आवाजलाई, स्थानीय जनताका आवाजलाई वितण्डा भन्नुभयो। कसको माग हो? त्यहाँको त प्रस्ताव गर्ने पार्टीका सांसदहरू हामी भोट हाल्दैनौँ, यो उचित छैन, हामी मान्दैनौँ, त्यो प्रस्ताव गर्ने पार्टीका सांसदहरू भनिराखेका छन्, पार्टीका कार्यकर्ता भनिराखेका छन्, जनप्रतिनिधिहरू भनिराखेका छन् र त्यहाँका जनताको त्यो भनाइ छ। त्यहाँका किसानहरू, मजदुरहरू, उद्यमीहरू, व्यापारीहरू, व्यवसायीहरू सबैले त्यही भनिराखेका छन्, सबै जातिका जनता त्यही भनिराखेका छन्। तर खुइय गरेर पुरपुरामा हात लाएर भए पनि सरकार लाचारी प्रकट गर्दैछ। नगरी हुँदैन, नगरी नहुने के छ? स्पष्ट छ, त्यहाँका जनताको माग होइन, त्यहाँको आवश्यकता होइन, नेपालको आवश्यकता होइन, अरू नै कुरा बोकिएको छ र अरू नै कुरा बोकेर अरू नै ढङ्गले आइएको छ। यति बेला यो सरकार, अहिलेको सरकार भनेको यो शासन चलाउन, सरकार चलाउनका लागिको सरकार होइन। यो सरकार भनेको सङ्क्रमणकाल टुङ्ग्याउनका लागि सङ्क्रमणकालीन सरकार हो। यसले सङ्क्रमणकाल टुङ्ग्याउने, निर्वाचन गराउने काम गर्नुपर्छ, अरू अरू कुरा गर्ने होइन। तर यसले निर्वाचन गराउनेतिर गृह मन्त्रालयका घरमा निर्वाचन सम्बन्धी कानुन राखेर बसेको छ। यो हामीले धेरै अगाडि तयार गरेका थियौँ। त्यो निर्वाचन सम्बन्धी कार्यतालिका, सङ्क्रमणकाल टुङ्ग्याउने कार्यतालिका हामीले जो तयार गरेका थियौँ त्यसलाई डस्टबिनमा फालेको छ। अर्को कुनै कार्यतालिका छैन। 4 महिना नाघेको छ सरकारको, सिन्को भाँचिएको छ। अनि अहिलेको सरकारले जे गर्नुपर्ने त्यतापट्टि केही गरेको छैन, जे नगर्नुपर्ने त्यति काम गरेको छ। अहिले संशोधन नगरिकन नहुने, तपाईँहरूले कुन चाहिँ धारा अथवा कुन चाहिँ संशोधन नहुँदाखेरि के कारणले कहाँनिर चुनाव हुँदैन, यस्तो कुतर्क पनि हुन्छ। अनि अरू कसैका स्वार्थ पुरा गर्नका निम्ति यो एउटा बवन्डर खडा गर्न खोजिएको छ, निर्वाचन नगराउनका निम्ति षड्यन्त्र गर्न खोजिएको छ। म सरकारसँग भन्न चाहन्छु, तत्काल निर्वाचन घोषणा गरौँ, तत्काल निर्वाचन कानुन बनाऊ, देशलाई अगाडि बढाऊ। नगर्ने हो भने यो सरकार सङ्क्रमणकालीन सरकार हो, यो सरकार निर्वाचन गर्नका लागि हो, नत्र भने यो सरकारलाई सरकारमा बस्ने हकै हुँदैन, त्यसको त्यो कुनै अधिकार हुँदैन यसको। यदि सङ्क्रमणकाल टुङ्ग्याउने दिशामा काम गर्दैन भने अनैतिकता हो, सरकारमा बस्न मिल्दैन, त्यो काम नगर्ने हो। जे कामका लागि सरकार हो अहिले सङ्क्रमणकालीन सरकार, त्यसले मानिलिउँ यसरी हाउभाउ गरिराखेको छ, मानिलिउँ सङ्घीय संसद बनिसक्यो, प्रादेशिक संरचना तयार भइसके, स्थानीय निकायहरू बनिसके वा तहहरू बनिसके, त्यसको निर्वाचन भइसक्यो, अब सरकार सञ्चालन गर्ने काम हो भने चाहिँ हिउँद आइरहेको छ। हामी सरकारमा हुँदा हामीले तीव्रताका साथ अगाडि लगेका थियौँ। संसदमा ऐन पनि पास हुन नदिएर 5 महिना 6 महिनासम्म ऐन पास गर्न नदिएर पुससम्म लट्काइयो। अहिलेका सरकारमा हुनेहरूले 5 महिनासम्म ऐन पास गर्न नदिएर गत वर्षको हिउँद लट्काए। हामीले अलिकति तीव्रताका साथ काम अगाडि बढाउन खोज्यौँ, भयङ्कर भयानक असहयोग गरे र अहिले 4 महिनामा फेरि यो हिउँदमा त्रिपाल पनि, पाल पनि, प्लास्टिक पनि, फेरि पनि भूकम्प पीडितहरू बसेका छन्। जुन कामको रफ्तार अगाडि बढेको थियो त्यस रफ्तारलाई रोकेर अब पैसामा बाहेक यिनीहरूको ध्यानै छैन। पैसा खानेमा पैसा खाने ठाउँ नपायो भने यिनीहरूले केही पनि गर्दैन। त्यसको यदि मैले यो भनेका कुरालाई किन यसो भनेको भनेर चाहनुहुन्छ भने अर्थमन्त्री प्रधानमन्त्रीज्यूले मलाई सोध्नुभयो हुन्छ, किन यो भन्नुभएको, यसको सत्यता के हो भनेर।
हेडलाइन के के मात्रै बनाउँछौ?
तर मसँग सोध्ने उहाँहरूको आँट छैन, किनभने मैले त प्रमाण पेश गरिदिन्छु। खैर, अहिले यो संशोधन प्रस्ताव असंवैधानिक छ, खास गरी सीमाङ्कनको सन्दर्भमा। संविधानको धारा 274 को उपधारा 4 अन्तर्गत अनुसार सीमाङ्कन सम्बन्धमा संविधान संशोधन अहिलेको व्यवस्था परिवर्तित व्यवस्थापिका संसदले गर्न सक्दैन, प्रादेशिक संरचना तयार नभई गर्न सक्दैन, प्रादेशिक सभाको अनुपस्थितिमा गर्न सक्दैन। त्यो संविधानमा स्पष्ट व्यवस्था छ। त्यो कुरामा पनि संविधान मान्नु नपर्ने, अस्ति एकपल्ट त भएन भने संविधान परिवर्तन गरेर पनि गरिन्छ। संविधान परिवर्तन गर्न, देशको हितको विरुद्ध संविधान परिवर्तन गर्न, असंवैधानिक बाटो हिँड्नका लागि, संविधानमाथि थिचोमिचो गर्नका लागि संविधान परिवर्तन गर्न हामी दिँदैनौँ भन्ने कुरा हामीले बताइसकेका छौँ, व्यवहारमा पनि बताएका छौँ। अब साथीहरूले यी सबै कुराहरूलाई देख्नुभएको छ। हाम्रो उद्देश्य समृद्धितर्फको हाम्रो यात्रा हो। हामी देशलाई अब गरिब बनाइरहन सक्दैनौँ। अब रोजगारीका अवसरहरूको सिर्जना गर्ने, संरचनाहरू तीव्रताका साथ तयार गर्ने, विद्युत क्षेत्रमा अगाडि बढाउने ती कामहरू गर्ने। एउटा अहिले मैले एउटा कुरा चाहिँ सम्झिया बेला भनिहालौँ, यो लोड सेडिङ गत वर्ष मैले प्रधानमन्त्री हुने बित्तिकै भने अर्को सालको तिहारबाट लोड सेडिङ हुने छैन, समाप्त पारिन्छ। आधारभूत लोड सेडिङ हामी समाप्त पार्छौँ। गत वर्ष मैले भने आधारभूत लोड सेडिङ समाप्त पार्छौँ भनेर, र त्यसका निम्ति काम गरियो। गत वर्ष म भारत गएको बेला 80 मेगावाट विद्युत भारतबाट लिने सम्झौता भयो। त्यसपछि अरू फेरि 230 मेगावाट फेरि लिने, त्यो अहिले हामीले लिइरहेका छौँ। सम्झौता बिचमा हामीले गऱ्यौँ भारतसँग। 228 मेगावाट विद्युत अहिले भारतबाट लिइरहेका छौँ। 200 225 भन्दा बढी मेगावाट निजी क्षेत्रबाट हामीले प्रोत्साहित गरेर तयार गरेका छौँ र लगभग 300 जसो मेगावाट सरकारी आयोजनाबाट भइरहेको छ। यसको सबै तयारी हामीले गरेका हौँ। अहिले मानिलिउँ यो सरकारले कुनै जादु गरेर पो लोड सेडिङ अन्त्य गर्यो कि जस्तो गरेर, अनि यति धेरै हामीले लोड सेडिङको क्षेत्रमा त्यसलाई हटाउनका लागि विद्युतको क्षेत्रमा गरेका कामहरू कमसेकम यति त भन्नुपर्छ, यसभन्दा अघिल्लो सरकारले भारतसँग सम्झौता गरेर, उहाँहरूले भारतसँग सम्झौता गरेर विद्युत लिनुभयो, हामीले गरेका हौँ सम्झौता। जसले सम्बन्ध बिगाऱ्यो भने त्यो लोड सेडिङ समाप्त पार्ने विद्युत त हामीले लियौँ। अनि विभिन्न निजी क्षेत्रलाई अगाडि बढाउने काम पनि हामीले त्यही तीव्रताका साथ गऱ्यौँ। यसरी लोड सेडिङ समाप्त भएको। तर उहाँहरूको अस्ति पुष्पकमल दाहालले भन्नुभयो, प्रधानमन्त्रीको हैसियतमा बोल्दा उहाँले भन्नुभयो, एमालेका विरुद्ध एमालेलाई कसरी सकिन्छ विस्थापित गर्ने, कसरी सकिन्छ त्यसलाई खुइल्याउने, कसरी सकिन्छ त्यसको अपमान गर्ने, कसरी सकिन्छ त्यसका विरुद्ध भ्रम फिजाउने, जे जे गर्न सकिन्छ गर। र उहाँहरूले लुटेका होरेका पैसाले चलाएका सञ्चार माध्यमहरू खनिएका छन् हाम्रा विरुद्ध,
सबै।
खनिएका छन् र उहाँहरूसँग अरू बाटो छैन। चरित्र हत्या गर्ने बाटो उहाँहरूका सञ्चार माध्यमहरूले सभ्यताको कुनै सीमा छैन, असभ्यता, निकृष्टता त्यहाँ पुग्यो। माओवादीले गर्ने राजनीति भनेको सभ्यताको पालना नगर्ने, सभ्यतासम्मको ख्याल नगर्ने, असभ्य व्यवहार देखाउने र जसरी होस् एमालेलाई बदनाम गर्ने उहाँहरूको अभियान चलाउनका निम्ति कार्यकर्तालाई तल त उहाँहरूको पार्टी छैन, अब केन्द्र मात्रै बाँकी हो, तर 4000को केन्द्र कसरी पुगे 4000 मान्छे माओवादीमा अचम्म लागिरहेको छ। अहिले माओवादीमा जो हुन्छ सबै केन्द्रमा हुन्छ। मैले केन्द्रभन्दा तलको मान्छे खोजेको छु। माओवादीमा सबै केन्द्रीय, केन्द्रमा म माओवादी केन्द्रमा छु भने केन्द्रभन्दा तल हो। खैर, हामी त्योभन्दा मान्छे सबै केन्द्रमा मात्रै छ अहिले, अरू कहीँ छैन। अब उहाँहरू के उद्देश्यले कसरी काम गरिरहनु भएको छ त्यो उहाँहरूले देख्नुहुन्छ। तर म हाम्रो पार्टीको कुरा भन्न चाहन्छु। हाम्रो पार्टी कुनै यस्ता कुराहरूबाट पुष्पकमल दाहालले निर्देशन दिएर एमालेलाई जसरी हुन्छ खुइल्याउने भन्ने, अपमानित गर्ने भन्ने, लाञ्छित गर्ने भन्ने, यसको आलोचना भण्डाफोर गर्ने भनेर जुन आह्वान गर्नुभएको छ उहाँले, त्यस्ता कुराहरूबाट नेकपा एमाले किञ्चित विचलित हुँदैन र जनता त्यस भ्रममा पनि पर्दैन भन्ने कुरा पनि स्पष्ट छ। हामी राष्ट्रिय हितको रक्षा सम्वर्धन, राष्ट्रिय एकताको रक्षा, सामाजिक न्याय समानताको स्थापना, लोकतन्त्रलाई सुदृढ गर्ने कुरा र समृद्धितर्फको हाम्रो यात्रा, हामी प्रतिपक्षमा भए पनि समृद्धितर्फको हाम्रो यात्रा, यसलाई अगाडि बढाउँछ। नेकपा एमाले भनेको छ अहिले सरकारको हिसाब किताब सरकारमा जाने कुरा एमाले गरिराखेको छैन अहिले। यसको अर्थ एमाले सरकारमा जाँदैन भने अरूले त चलाउनै सक्दैन देश भन्ने त अहिले देखिसक्यो। काङ्ग्रेस माओवादी सबै मिल्दाखेरि पनि गियर फसेको देख्नु भएन, चलाउन सक्दैनन् कसैले भन्ने त देखिसक्यो। तर यसको अर्थ एमाले सरकारमा जानका लागि फेरि यिनीहरूभित्र नै खेल तमासा गर्ने पक्षमा छैन, जनताको अभिमतका साथ एमाले सरकारमा। तसर्थ म साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू एउटा दह्रो आत्मविश्वास भएको, महान उद्देश्य भएको, दृष्टिकोण स्पष्ट भएको, कुनै अलमल नभएको, झुटो बोल्ने आवश्यकता नभएको, सत्य बोले पुग्ने, सत्य मात्रै बोल्ने बानी भएको त्यस्तो पार्टीमा आउनुभएको छ जसका उद्देश्य महान छ। म साथीहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरूलाई कामको जिम्मेवारी पार्टीले दिनेछ। म सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु।